त्यस कारण हिजो संघीयताको लागि कुरा उठाउने, दलित, जनजाति, अल्पसङ्ख्यक, लोपोन्मुख, उत्पीडित क्षेत्र, लिङ्ग वर्गको लागि कुरा उठाउनु त माइनोरिटीमा परिसक्यो नि, त्यसको त एक किसिमले किल भइसक्यो। त्यो स्थितिमा त फेरि हिजोकै या काङ्ग्रेस भन्नुहोस् या हिजोको एमाले भन्नुहोस् या माओवादी भन्नुहोस्, त्यो भित्रको जो तपाईँको संघीयता नचाहने, यो व्यवस्था नचाहने प्रवृत्ति हो कि त्यो कोही केपी प्रचण्ड या एबिसिडी काङ्ग्रेस भन्दा पनि त्यो प्रवृत्ति हाबी भयो। अब यी प्रदेशलाई भन्दा पनि केन्द्र सरकारको सँगसँगै अरू प्रदेशसँग कोअर्डिनेसन र त्यसको स्पिरिट हेऱ्यो भने त्यो धेरै निराशाजनक स्थिति छ। जहाँसम्म कर्णालीकै चाहिँ तपाईँको रिजल्टमा हेऱ्यो भने त यो त झनै डेन्जर खालको स्थितिमा अगाडि बढिरहेको छ। यसो गर्यो भनेर एउटा ब्लेम लाउने कुरा पो विरुद्धमा हो त। यो त 101 तपाईँको मुख्यमन्त्रीसँगै बस्न सक्छु त म त, कति 4 घन्टा बस्ने कति घन्टा बस्ने, मैले राखेको कुरा भेरिफाई गर्नलाई रुन मात्रै, छाती पिटेर चाहिँ तपाईँको त्यहाँ ढल्न मात्रै बाँकी रह्यो, अरू केही पनि छैन त गर्नुहुन्छ के त। अब संसदको जब एउटा निर्वाचन क्षेत्रबाट सुर्खेत क्षेत्र नम्बर 1 कबाट मलाई जनताले निर्वाचित गरायो नि, जब चाहिँ यो त हाम्रो 24वटा क्षेत्र छ हाम्रो प्रदेशमा, सबैतिरको सांसदको यही चाहिँ रुवाबासी छ भने जब संसद यसरी पीडित छ भने त्यहाँभित्रको जनताको कुरा अरू कुरा
उहाँहरू के भन्नुहुन्छ? विकास निर्माण शून्य छ है। त्यसो भए
करिब शून्य नै छ भन्दा हुन्छ।
के गरेर दिन काट्छन् त त्यहाँका मन्त्रीहरू?
अब वीरेन्द्रनगर राजधानी हो, त्यहाँको स्थिति आजको मितिमा जानुभयो भने खण्डहर जस्तो, भर्खरै युद्ध सकिया मुलुक जस्तो छ। अब अन्त पहाडको त कुरै छोडिदिनुहोस्, अब त्यहाँ त अब 365 दिनमा अब चामल कुहिएको चामल किनेर पनि जनता चाहिँ अब ढेकाइ नुन पनि खान नपाउने, लोछाटी गर्नुपर्ने, जाजरकोट हुम्ला जुम्ला माथिका बस्तीहरूमा त अब अझ भित्रभित्र त के छ त्यो त तपाईँको यो कहाली लाग्दो स्थिति। ज्ञानेन्द्र 2-2.5 लाख आर्मी, यत्रो संसार, तपाईँको कानुनदेखि माथि भएको मान्छे, मानव यो जोक जस्तो होइन, अहिले कुनै एउटा चाहिँ नागार्जुन एउटा जङ्गलभित्र थन्किनु पर्ने एउटा नाटक जस्तो होइन यो। अनि अहिले भएका हाम्रा सङ्घीय राज्य सत्ता, सङ्घीयता, मुख्यमन्त्री, दुनियाँ, यो त एउटा यो कहाँ जान्छ 2-4 वर्षपछि यही रह्यो भने ती चाहिँ राज्य अस्तव्यस्त हुन्छ, भोलि आन्दोलन हुन्छ, ढुङ्गा मुढा हुन्छ, रेलिङ ढल्छ, सारा बमहरू पड्किन थाल्छ। त्यसपछि त विप्लवको कुरा भएन, जति पनि तपाईँको रियाक्सनरी त्योबाट आउँछ भोलि। अब ड्यामका ड्याम कि भन्या मानेर जाने कि चाहिँ तपाईँको सुलेमान मारियो त्यही ढङ्गले चाहिँ ठ्याक्कै डिग्रीमा तोकेर हान्ने हो अमेरिकाले। अब फेरि यो त ल्याउनु पनि पर्दैन अमेरिकालाई, बगदादमा अफगानिस्तानमा ल्याएको पनि ड्याङका ड्याङ आइहाल्छ ऊ फेरि। या चाहिँ तपाईँको संसदीय हिसाबले ल्याउनुहोस्, ल्याउनुहुन्न आफसे आफ झर्छन् त यहाँ त पेट्रियटहरू। दायाँ बायाँ गर्न बित्तिकै ठ्याक्कै फेरि कि चाहिँ सद्दाम हुसेनको हालत, कि गद्दाफीको हालत, कि भर्खरै सुलेमानीको, उसले उदाहरण देखाउनलाई हानेको अहिले सुलेमानीलाई त। त्यो भएपछि त अब यहाँ कम्युनिस्ट काङ्ग्रेसको कुरा भएन नि त। हुन्छ हजुर, जे जे भन्नुहुन्छ ठिक, किन छाला त बाँच्नु पर्यो। थोरै चाहिँ कम्पन नपुग्ने भनेको रसिया र चाइनासँग मात्रै हो अमेरिकाको, अरू त सब तपाईँको भुख्या छ, सबै करिब सबै राष्ट्रमा उसको सेना छ। त्यसकारण अब बिस्तारै यहाँबाट मुस्ताङतिर वरपर सबै उसको राडार प्रणालीहरू फिट हुन्छ, सबै कुराहरू हुन्छ। भारतलाई पनि त्यसले फाइदा छ व्यापारदेखि सबै कुराहरू। अब उनीहरू चाहिँ
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
नमस्कार, नेपाल आजमा यहाँलाई स्वागत छ। र आज हामी कर्णाली प्रदेशका नेकपाका सांसद ठम्बर विष्टसँग कुराकानी गर्न गइरहेका छौँ। खास गरी कर्णाली प्रदेश सरकारका कामहरू र राष्ट्रिय राजनीतिमा उहाँको दृष्टिकोण हामी बुझ्ने प्रयास गर्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब प्रायः तपाईँको दिनहरू कर्णालीतिरै बित्छन् होला, एकपल्ट काठमाडौँ आउनु भएको छ, केही काम विशेषले आउनुभएको कि?
हो, त्यस्तै काम विशेषले
जस्तै के काम थियो?
अलिकति मेडिकल्ली पनि काम थियो।
आफ्नो स्वास्थ्य उपचारको लागि मात्रै, यो सरकारसँग जोडिएका राजनीतिसँग जोडिएका विषयमा त होइन।
हजुर हजुर, नै त्यस्तो विषय खासै खासै त्यस्तो केही थिएन, प्राइभेट नै।
कस्तो छ प्रदेश सरकारका कामहरू कसरी चलिरहेछन्?
अब प्रदेशको त अब समग्रमा हेर्दाखेरि अब सरकार हो, अब डे टु डे उपस्थित छ, तर अब परिणाममुखी हेऱ्यो भने त्यसको अलि निराशाजनकै अवस्था छ।
किन, केले निराश बनायो?
होइन, अब सरकार भनिसकेपछि मूलभूत रूपमा दुई तिनवटा कुराहरू जोडेर आउँछन्। एउटा डे टु डे चाहिँ अब सर्भिस डेलिभरीको कुराहरू हुन्छ पब्लिकसँग जोडिएका, कि त्योबाट उसको पर्फर्मेन्स बढ्ने हो, कि अब केही रणनीतिक मुद्दाहरू अथवा जनताका चाहिँ विषयसँग जोडिने अब सडक, बिजुली अथवा यस्तै खालका केही इन्फ्रास्ट्रक्चरहरूको विषयमा लिएका कदमहरूको विषयमा हेर्ने कुराहरू हुन्छ। अब यी सबै कुराहरूमा अब सुशासनसँगका विषयहरू होलान्। अब यी कुराहरू चाहिँ तपाईँको अब देखिने गरिकन अब अहिलेसम्म 2-2.5 वर्षको स्थितिबाट पार हुँदैछ। अब त्यसो नहुँदाखेरि त अब निराश हुनुपर्ने स्थिति त स्वाभाविक नै भयो।
अब सरकार तपाईँहरूकै छ, मुख्यमन्त्री तपाईँहरू नै हुनुहुन्छ भनेपछि के कर्णाली प्रदेश सरकार र तपाईँहरू असफल हुनुभयो?
असफल त कर्णाली प्रदेश होइन। अब यसो हेर्दाखेरि अब मेरो विचारमा अब यो सङ्घीयता नै कर्णाली प्रदेश त सो त असफलतिर छ नै। अब यो सातै प्रदेशको पनि इन्डिकेटर तलमाथि होला, आफ्नो ठाउँमा छ। अब यो सङ्घबाट पनि असफल हुने हो कि भन्नेतिर यो सङ्घीयताको जो प्र्याक्टिस भइरहेछ यो हिसाबले त्यस्तो देखिन्छ। कर्णालीमा अझ अब त्यो
भनेपछि अन्य बाँकी 6वटा प्रदेशहरूका काम पनि तपाईँले राम्रो देख्नु भएको छैन।
होइन, सङ्घको हिसाबले जो सङ्घीय सरकारले त्यसलाई चाहिँ तपाईँको मोनिटरिङ गर्ने अथवा नियमन गर्ने या तपाईँको चाहिँ सहयोग गर्ने या जे संविधानमा उल्लेख गरिएका कुराहरू छन् नि पारस्परिक रूपमा अगाडि बढाउने कुराहरूमा सङ्घको पनि व्यवहारिक स्थिति देख्छु मैले। अब जहाँसम्म अन्य प्रदेशको हकमा उहाँहरूले अलिकति आफ्नो क्यापेबिलिटीलाई विकास गरेर कतिपय अन्तर्राष्ट्रिय सम्बन्धदेखि लिएर जनताका चाहिँ विषयहरूलाई अलिकति केही अगाडि लान खोजेको देखिन्छ। त्यसले उहाँहरूको केही फेस सेभिङ भएको जस्तो देखिए पनि सारमा
यो तपाईँले संघीयतामै बिग क्वेसन लगाइदिनु भयो होइन? संघीयता नै असफल हुनुपर्ने कारणहरू चाहिँ के देख्नुभयो? यो चाहिँ सङ्घको केन्द्र सरकारले सहयोग नगरेर मात्रै हो अथवा अरू पनि केही कुराहरू रहे?
मुख्य त त्यो नै होला, किनकि अब मूल नै चाहिँ धमिलो भएपछि त तल हामीले सफा असहयोग नै जस्तो देख्छु मैले।
केन्द्र सरकारको असहयोग, के असहयोग भयो भन्नु त के चाहिएको छ?
होइन, असहयोग भन्दा पनि यो त अब यसलाई बिस्तारै फेलियर गराएर यो व्यवस्था नै कोल्याप्स गर्ने र अब फेरि चाहिँ तपाईँको अब जे छ आफ्नो मनले चाहेको अब के छ त्यो खालको ल्याउने हो कि भन्नेतिर देखिन्छ यो प्र्याक्टिसमा है। हेर्नुहोस्,
केन्द्रमा पनि त तपाईँहरूकै पार्टी छ नि, तपाईँहरूकै पार्टीका अध्यक्षहरूले चलाएका छन्।
होइन पार्टी त यस्तो छ नि, अब जोही बाबुले लगाए जार कलाई भन्ने एउटा नेपाली उता हाम्रो कर्णालीतिर उखान गर्छन्, त्यस्तै हो नि। अब आफ्नो भर के गर्नु त हजुर, सबै कुरा चाहिँ सकिने लुटिने अवस्था भएपछि त भन्न त पऱ्यो त, हामीले आफ्नै भएर मुख हेरेर चाहिँ सबै पुग्नु पऱ्यो।
भनेपछि यो संघीयता मात्र होइन, यो व्यवस्था नै कोल्याप्स गर्ने दाउमा नेकपाको नेतृत्व र प्रधानमन्त्री केपी शर्मा ओली लागेका छन्।
होइन, यो 2-2.5 वर्षको अवस्था लागेकै छन् भन्दाखेरि अभियानमै नलाग्नु भयो होला, तर उहाँहरूको जान अन्जानमा अब यो अननोइङली यो चाहिँ अब यो फेलियर हुनेतिर जान्छ यसो भयो भने, त्यस्तो चाहिँ महसुस भइरहेको छ, हुन थालेको छ।
यसको मुख्य ड्राइभर चाहिँ को त, केपी शर्मा ओली कि प्रचण्ड?
अब यो त अब नेपालमा त के चिज चाहिँ तपाईँको आफै छ र यो रिमोटबाटै बढी चल्ने कुरा हो, तपाईँहरूले त नजिकबाट बुझ्नु भएको छ। त्यस कारण यसको त अब अलि ठुल्ठुला चाहिँ तपाईँको ठेकदारहरू त बाहिरै खोज्नुपर्ने होला। अब भित्रको तहमा हेर्दाखेरि पनि अब राज्य मेसिनरी होला, त्यो भित्रका चाहिँ तपाईँको अब अलि ठुलो तहमा माथिल्लो तहमा बसेका कर्मचारीहरू होलान्, अब मन्त्रीकै कुराहरू होला होइन, अरू अब त्यसलाई अपरेट गर्ने अरू चाहिँ निकायहरू होलान्
अब कर्मचारी मन्त्रीहरू त सबै प्रधानमन्त्री मातहत नै हुने भए। जो तपाईँले रिमोट भन्ने शब्द अहिले प्रयोग गर्नुभयो त्यो कतातर्फ इङ्गित गर्न खोज्नुभयो?
होइन। प्रत्येक घटनाक्रमलाई हेऱ्यो भने अब यो आफ्नै ढङ्गले एउटा चाहिँ तपाईँको अगाडि चल्ने कुरामा त कहीँ न कहीँ फेरि समस्या छ नि त हाम्रो नेपालमा, त्यो कुराले
अलि स्पष्टै रूपमा यदि रिमोटबाट यो सरकार, केन्द्र सरकार चलेको हो, नेकपाका नेतृत्वहरू रिमोटबाट चलेका छन् भने त्यो रिमोट कहाँबाट दाबिँदैछ?
होइन। रिमोट कुन सेन्समा भने जस्तो संघीयता जसरी आयो, मैले त्यो सेन्समा भनेको संघीयतालाई सुरुमा के के भएर यो संघीयता पास भयो तपाईँलाई राम्ररी थाहा छ। तिनै फ्याक्टरहरू अहिले चाहिँ सत्तामा सत्ताधारी छन्, तिनै कर्मचारीहरू, तिनै चाहिँ तपाईँको चाहिँ राज्य मेसिनरीमा हाबी छन्। अब मन्त्री पनि कोही कहीँ कोही अब तलमाथि अलिअलि हेऱ्यो भने अब समग्रमा त्यस्तै चाहिँ तपाईँको स्थिति छ। त्यस कारण हिजो सङ्घीयताको लागि कुरा उठाउने, दलित, जनजाति, अल्पसङ्ख्यक, लोपोन्मुख, उत्पीडित क्षेत्र, लिङ्ग, वर्गको लागि कुरा उठाउनु त माइनोरिटीमा परिसक्यो नि, त्यसको त एक किसिमले किल भइसक्यो। त्यो स्थितिमा त फेरि हिजोकै या काङ्ग्रेस भन्नुहोस् या हिजोको एमाले भन्नुहोस् या माओवादी भन्नुहोस्, त्यो भित्रको जो तपाईँको सङ्घीयता नचाहने, यो व्यवस्था नचाहने प्रवृत्ति हो कि त्यो कोही केपी प्रचण्ड या एबिसिडी काङ्ग्रेस भन्दा पनि त्यो प्रवृत्ति हाबी भयो अब। र त्यसले बिस्तारै तपाईँको तल पनि बिस्तारै यसलाई चाहिँ तपाईँको किल गर्दै जाने, अब यो व्यवस्था महँगो पनि छ, ऊ पनि छ, यो पनि छ भन्ने कुरा आइरहेछ अहिले।
अब यसो भयो, अब तपाईँको 12-14 वर्षको द्वन्द्वको नेतृत्व गरेर आएका प्रचण्ड हुन्, उहाँ चाहिँ अहिले भाइटल पोस्टमा हुनुहुन्छ, नेकपाको नेतृत्वमा हुनुहुन्छ, वेटिङ प्राइम मिनिस्टर हुनुहुन्छ होइन? उहाँले जे सोच्यो जे भन्यो त्यो गर्न सकिने स्थिति छ। अब तपाईँले जो पिछडिएका यस्ता अल्पसङ्ख्यक जो विभिन्न कुराहरू जो उठाउनु, त्यो अल्प सङ्ख्यामा माइनोरिटीमा पऱ्यो जो भन्नुभयो, उहाँले नै उठाउनु भयो होइन? उहाँकै नेतृत्वमा ती कुराहरू आएको होइनन् र?
अब उठाउने त उठाउनु भयो, हामी पनि लड्यौँ, म पनि अब तपाईँको चाहिँ नि अब एक किसिमले अब एउटा त्यसको लागि मरिमेटेर लडेको सिपाही नै हौँ, आफूले क्षमताले भ्याए जति होइन। त्यस कारण चाहिँ नि अब त्यो विषयमा त एउटा तारिफ गर्ने कुरा नै छ इतिहासमा, तर फेरि अर्को इतिहासको अर्को पाटो के हो भने उठाउने र त्यसलाई चाहिँ तपाईँको अगाडि बढाउने एउटा प्रयत्न हो, त्यसलाई डेस्टिनेसनमा पुर्याउनु त फेरि त्यसले हुँदैन नि। बच्चा जन्माउनु नै ठुलो कुरा होइन नि, त्यसलाई समृद्ध बनाउने, लक्का जवान बनाउने, त्योबाट केही राष्ट्रले या चाहिँ परिवारले केही चाहिँ तपाईँको चाहिँ आउटपुट पाउने कुरा त फरक चिज हो नि त। हिजो त उठायौँ, तर आज माओवादी कहाँ छ त? आज हाम्रा एजेन्डा लागू हुन्छ नि त, त्यहाँ देखिराख्नु भएको छ त। स्थिति कहाँ पुग्यो त? हो पार्टी छ, ब्यानर छ, नेता उनै हुन्, तर।
तर स्पिरिट
त्यो त द्वन्द्वबाट आएका नेताहरू त सबै छरिएर गइसके नि। नेत्र विक्रम एकातर्फ, गोपाल किराँती एकातर्फ, वैद्य एकातर्फ, प्रचण्ड एकातर्फ, बाबुराम एकातर्फ, के रह्यो र?
नै छरिने कुरा
केही पनि रहेन।
मेन त्यसको जङ्चर त प्रचण्ड नै हो नि त, कमान अरू त सहायक नेतृत्व हो। प्रचण्डकै कुरा र प्रचण्डकै टिमको कुरा हिजोको समग्र माओवादी भने त मेन स्ट्रिम त यहीलाई मान्ने हो भने पनि तपाईँको हिजोकै स्थितिबाट त अब अगाडि बढ्ने स्थिति त छैन नि त। त्यो प्रचण्डले चाहेर पनि सक्ने स्थिति छैन नि त। त्यसकारण यो किन चाहिँ तपाईँको प्यासिभ हुँदैछ त संघीयता भन्दा त्यो कारणले पनि केही काम गरे होला। त्यसकारण यो एउटा स्पिरिट हुन्छ क्या शरीरभित्रको चाहिँ,
भनेपछि यसलाई सारांशमा भन्दा प्रधानमन्त्री केपी शर्मा ओली र नेकपाका अध्यक्ष दुवैजना ओली र प्रचण्डज्यू संघीयतालाई बल पुग्ने गरी काम गरिरहनु भएको छैन।
त्यो त एक्ज्याक्ट त्यो 100% सही हो त्यो, किनकि त्यो कसैले भन्ने नभए त्यो परिणाममा अब त्यो सदासुल्ल भइसक्यो।
कर्णाली प्रदेश लगायत बाँकी 6वटा प्रदेशको पर्फर्मेन्स हेर्ने हो भने संघीयता कोल्याप्सतर्फ गयो।
बाँकीकाहरू त मैले नभनौँ होइन, म कर्णाली प्रदेशको होइन, मैले बाँकी प्रदेशलाई भन्दा पनि केन्द्र सरकारको सँगसँगै अरू प्रदेशसँगको कोअर्डिनेसन र त्यसको स्पिरिट हेऱ्यो भने त्यो धेरै निराशाजनक स्थिति छ।
होइन, देखिन्छ नि त, देखिन्छ नि।
जहाँसम्म कर्णालीकै चाहिँ तपाईँको रिजल्टमा हेऱ्यो भने त यो त झनै डेन्जर खालको स्थितिमा अगाडि बढिरहेको छ।
होइन, प्रदेश सरकारहरू त आफैमा स्वायत्त छन् नि, उनीहरूले त आफ्नो रिसोर्स प्रयोग गर्न सक्छन्, नीति नियम बनाउन सक्छन्, त्यसअनुसार विकास गतिविधि गर्न सक्छन्, जनतालाई सन्तुष्ट पार्न सक्छन्।
होइन, स्वायत्त त होइन, स्वायत्त त तपाईँको
यो गर्नबाट त ओली र प्रचण्डले त रोकेको होइन होला।
हिजोको प्रदेश नम्बर 3 स्वायत्त होइन र अहिले बागमती रहेको त्यो कसरी पास गरियो तपाईँले हेर्नु भएन? कुनै संविधानमा छ र त्यो? यो त तल मोर्चा जस्तो भयो नि त अहिले त, जस्तो दलित मोर्चा, महिला मोर्चा, एउटा चाहिँ कर्णालीको मोर्चा भयो। अब त्यो एउटा कुनै चाहिँ उता विराटनगर के अरे उता पूर्वाञ्चल भनौँ या अहिलेको 1 नम्बर क्षेत्र भनौँ, त्यो अर्को यो त मोर्चा टाइप
नाम र राजधानी राख्नुको निम्ति पार्टीले सहयोग गर्यो, पार्टीले आफ्नो रिकमेन्डेसन दिन सक्छ नि।
होइन। सहयोग त अब सबैमा सहयोग र सबैमा हस्तक्षेप भएपछि तलबाट कहाँबाट स्वायत्त हुन्छ त?
कर्णालीमा के भएको छ भन्नुहोस् त, उहाँहरूबाट त्यस्तो किसिमको के आयो
नै उदाहरणको लागि गर्नै नमिल्ने काम त गर्न हुँदैन नि। यो छ र त्यस्तो संविधानमा कहीँ छ र त्यस्तो बुँदा?
भनेपछि प्रदेश 3 को नाम राजधानी तोक्ने क्रममा नेकपाले जे निर्देशन दियो त्यो गलत थियो।
आवश्यकता भएन नि त। अब त्यो त एक्चुअल गलतै हो नि हजुर। अनि हामीले तल स्वायत्त सरकार, स्वायत्त तह, 3 तहको पनि भन्ने, अब एउटा सर्कुलर एक हप्ता 2 महिना अगाडि चाहिँ तपाईँको चाहिँ फलाना प्रदेश हुनेछ भनेर माथि निर्णय गर्ने, तल त्यही बोकेर गर्ने, अनि व्हिप जाहिर लाएर डाँगाडाङ ठोकेपछि त त्यो कसरी स्वायत्त हुन्छ त? भोलि त्यसले कसरी आफ्नो भविष्यको विषय फैसला गर्न सक्छ त? केन्द्रको विपरीत, नेताहरूको विपरीत हुन बित्तिकै त तल त अहिले पो सकारात्मक ढङ्गले ठिक छ राजधानीको नाम रह्यो, भोलि माथिको नेतृत्व या सङ्घमा अलिकति आघात हुने काम गर्न बित्तिकै त धावा बोल्छ नि त सङ्घले। यो त यसको अर्को नेगेटिभ पाटो त्यो हो।
तपाईँ आफ्नै पार्टीभित्र विद्रोही आवाज निकाल्दै हुनुहुन्छ।
नै विद्रोहीको कुरा होइन, मैले त के हो, हामी त द्वन्द्ववादको चाहिँ एउटा चाहिँ विद्यार्थी हौँ हामी होइन, एउटा चाहिँ अब हामी मेटलिजम भन्छौँ होइन, पदार्थलाई प्रमुख मानेर हामी चाहिँ एउटा दर्शनमा हामी विश्वास गर्छौँ। त्यसले गर्दाखेरि यो कोही चाहिँ त व्यक्तिगतप्रति आग्रह प्रभाव
तपाईँहरूको पार्टीमा हार्ड डिसिप्लिन लागू हुन्छ, सर्कुलर जारी गरिन्छ। अब बोल्ने तरिकाका बारेमा त अस्ति सर्कुलर जारी गरेको छ भने पार्टीका नीति नियमका बारेमा पार्टीले जारी गरेको उसको एउटा जो निर्णय हो त्यसका विरुद्धमा यसरी आवाज उठाउनु भनेको विद्रोह होइन?
होइन, हामी अब यस्तो हो होइन, विरुद्धमा त के उठाएको छौँ र हामीले? कसैलाई चाहिँ कसैले यो यसो गर्यो भनेर एउटा ब्लेम लाउने कुरा पो विरुद्धमा हो त। यो त 101 तपाईँको मुख्यमन्त्रीसँगै बस्न सक्छु त म त, कति 4 घन्टा बस्ने कति घन्टा बस्ने, मैले राखेको कुरा भेरिफाई गर्नलाई माथि तपाईँको कुनै नेतृत्वसँगै बस्ने भए म बस्न तयार छु त। यो कुरा त ए टु जेड हामी त डे टु डे 8-10 वर्ष हामी जनयुद्ध पनि लड्यौँ, संयोगले तपाईँको मान्य पनि भइयो भने 2-2.5 वर्ष सबै अध्ययन गर्दाखेरि केही पनि हात लाग्दैन। अब आफू पनि सिद्धिने स्थितिमा जाने भइसकेपछि त इतिहासमा केही त दर्जा गर्न पऱ्यो नि त हामीले। किनभने भोलि सरकारले या कर्णाली प्रदेश सरकारले या सङ्घ सरकारले या टोटल राज्यले लिएको तपाईँको स्थितिबाट भोलि चाहिँ अब घातक परिणाम निस्किन्छ भने त्यसको चाहिँ हिस्सेदार त हामी पनि हौँला त्यो पार्टीको हिसाबले, तपाईँले भने जस्तै त्यो झन्डा पनि बसेको हिसाबले। तर कुरा यो हो है भन्ने कुरा त आफूले एउटा ऐन मौकामा हामीले चाहिँ आफ्नो कुरा त राख्न पर्यो
अनि कर्णालीका जनतालाई कसरी फेस गरिनु भएको छ त? तपाईँले त यी चिजहरू तपाईँ सन्तुष्ट हुनुहुन्न।
होइन। त्यही हो नि, गएको जस्तो तपाईँ असार साउन भदौतिर पनि तपाईँको अधिवेशन चल्यो, धेरै चाहिँ तपाईँको जस्तो 14-15 जनाको कुरा गर्नुभयो या जे भन्नुभयो त्यहाँका कुराहरू चाहिँ तपाईँको बुलन्द गर्ने मध्येको सांसद पनि म हुँ। तर त्यो कुरा त मैले रोस्टममा चाहिँ तपाईँको त्यो त 200 राष्ट्रमै गइरहेको छ नि त लाइभमा, मैले त्यसै त भन्ने कुरा होइन।
यी विषयहरू तपाईँले आफ्नो पार्टीमा, कर्णाली प्रदेशमा, संसदीय दलमा त्यहाँ पनि राख्नुभएको होला।
पार्टी कहाँ छ र तपाईँको सङ्घमा कहाँ छ पार्टी, मिटिङ कहाँ बस्छ, प्रदेशमा कहाँ छ पार्टी, संसदीय दलमा असार साउनदेखि बसेको हामीले अनुहार हेरेका छैनौँ होइन। मुख्यमन्त्री कस्तो अनुहार छ, किन दलको नेता उहाँ हो। पार्टी भने घरमा चाहिँ अब परिवारसँग छलफल गरेर त पार्टीको कुरा निस्किँदैन होला, दलमै गर्नुपर्छ होला। अब उहाँहरू कार्यविधि बनाउनु भएको छ, सातजनाको मन्त्रीमण्डल छ, अब त करिब करिब त्यही नै चुनावमा जाने, त्यही चाहिँ सरकार।
ती 7जनाले निर्णय गर्छन्, तपाईँहरूसँग परामर्श पनि हुँदैन
अब 7जनालाई अब 5 वर्ष उहाँहरूलाई दिए पनि भयो, करिब करिब परामर्श भए पनि लास्टमा उहाँहरू लागू गर्नुहुन्न, आफ्नो ल्याइहाल्नुहुन्छ देखाउनको लागि।
देखाउनुको लागि। तर तपाईँहरू विरोध गर्नुहुन्न अनि?
विरोध के गर्ने भन्नु न, विरोध के? अब हामीले फिजिकल्ली चाहिँ वर्गभित्र चाहिँ तपाईँको भौतिक चाहिँ हिसाबले धावा बोल्ने कुरा सोच्ने कुरा पनि भएन। फेरि यस्तो सभ्य समाजमा हामी यस्तो एउटा चाहिँ लोकतान्त्रिक प्रक्रिया
भनेपछि 7 जना जो मन्त्री छन् उनीहरूकै नियन्त्रणमा छ सबै थोक।
अब उठाउने कुरामा कुनै पनि बाँकी छैन, अरू के भन्ने हो त? अब कुनै पनि बाँकी छैन। यो त अहिले मैले तपाईँ स्टुडियोमा आएर भने होइन नि, हिजोको चाहिँ तपाईँको हामी संसद सदनहरू चल्यो त्यो बेला सबै कुराहरू त्यहाँ दर्ज छन्, रेकर्डेड छन्। रुन मात्रै छाती पिटेर चाहिँ तपाईँको त्यहाँ ढल्न मात्रै बाँकी रह्यो, अरू केही पनि छैन त गर्नुहुन्छ के त? अब संसदको जब एउटा निर्वाचन क्षेत्रबाट सुर्खेत क्षेत्र नम्बर 1 कबाट मलाई जनताले निर्वाचित गरायो नि, जब चाहिँ यो त हाम्रो 24वटा क्षेत्र छ हाम्रो प्रदेशमा, सबैतिरको सांसदको यही चाहिँ रुवाबासी छ भने जब संसद यसरी पीडित छ भने त्यहाँभित्रको जनताको कुरा, अरू कुरा, राज्यको मेसिनरीको कुरा, अनि त्यसको पर्फर्मेन्स।
उहाँहरू के भन्नुहुन्छ? आफ्नो सरकार छ
अब पार्टी त आफ्नै भन्नुहोस् न, अब त्यो त मैले अघि नै भनिसकेँ होइन। अब आफ्नैले चाहिँ लुटेपछि चाहिँ तपाईँको दुश्मन पराई कसलाई भन्ने होइन।
भनेपछि मेजोरिटी मात्रै पनि भयो, 2/3 मात्रै पनि भयो भने पनि त्यसले नहुँदो रहेछ है। के कुराले बिगार्यो त?
हामी कहाँ एउटा
मुख्यमन्त्रीको चाहिँ इफिसियन्सी नपुग्या हो कि?
होइन, कर्णालीमा दुई तिनवटा कुराले बिगार्यो। एउटा पूर्व एमालेको 20 सिट छ त्यहाँ, उहाँहरू हिजोको मनोविज्ञानबाट चलिराख्नु भएको छ। अर्को कुरा हाम्रो 12-14 जना हो, 7-8 जनालाई पुगेकै छ। अब यसो गर्दाखेरि टोटलमा चाहिँ अहिलेको नेकपाभित्र आउँदा 7-8 जना मात्रै चाहिँ तपाईँको बेरोजगार जस्तो या सबै गाडी चढेको, सबै झन्डा डन्डा सबै लिएको जस्तो।
यस पूर्व एमाले र पूर्व माओवादी बीचको द्वन्द्वको असर पनि देखिन्छ।
त्यो होइन, द्वन्द्व होइन, नै त्यो द्वन्द्व होइन। पूर्व एमालेभित्र 40मा 20 सिट छ, उहाँहरू चाहिँ डिभाइडेड हुँदा त्यो 50-50 भइहाल्छ। अब एउटा 50 चाहिँ सरकारतिर टाँसिँदा त फेरि झन्डै उहाँहरू यसो मिलाएर सरकार हो, फेरि टाकाटुको मिलाएर त चाहिँ 51-60% पुर्याइहाल्नुहुन्छ भनेपछि त सरकार त मजबुत भयो नि त। अर्को कुरा विपक्ष एकदमै कम छ, 5-7 जनाको छ, त्यो पनि अब कता छ के छ उहाँहरूको आफ्नै लथालिङ्गको स्थिति
होइन, महेन्द्र बहादुर शाही हुनुहुन्छ नि त मुख्यमन्त्री, उहाँले एउटा न्युट्रल भूमिका निर्वाह गर्न सक्नुहुन्न?
नै। उहाँको न्युट्रलसँग कुरा भएन। अब अलिकति त्यहाँ सरकारलाई प्रेसर गर्ने एउटा के हो भने तपाईँको त्रास पनि भइराख्नुपर्छ कि सरकारलाई ढल्न सक्छ कि, कुनै बेला अविश्वास प्रस्ताव ल्याउन सक्छन् कि, यो हुनसक्छ कि भन्ने भयो भने पर्फर्मेन्स हुन्छ कि। अब यो त केन्द्रबाट तोकिदिएको, दुईजना माओवादीका परेका हुन्, यो त उहाँहरूको यदि 50 वर्ष यो सरकारको चाहिँ तपाईँको आयु हुने हो भने बिचमा चुनाव नहुने हो भने 50 वर्षमै जान्छ भएन सायद, अथवा सातै प्रदेशको त्यही हुने हो, किन यो त चाहिँ तपाईँको स्ट्याम्प लाएर पठाएको, तल केही हुनेवाला छैन। अब पूर्व एमालेको कुरा उहाँहरू एकजुट हुँदा पनि हुन्थ्यो, त्यो फेरि डिभाइडेडमा छ। अब पूर्व माओवादी सानो, अब भनौँ न एक त सिटले पनि हामीले थोरै त्यहाँ पायौँ, हाम्रो चाहिँ 13 जना हो, त्यसमध्ये मुख्यमन्त्री, मन्त्री, अब सचेतक वरपर सबै गर्दा तपाईँको चाहिँ अब राजनीतिक नियुक्ति सबै गर्दा त्यसमा धेरै पुगेकै छ।
पूर्व माओवादी कतिजना छन् त्यहाँ?
त्यसो हुँदा यो खालको उमा पनि सरकार खेल्ने हुन्छ नि, डिभाइड एन्ड रुल चाहिँ सरकारको पनि हो।
जोस द्वन्द्व छ तर पूर्व एमालेभित्र बढी देखियो।
द्वन्द्वभन्दा पनि यो डिभाइड एन्ड रुल राम्ररी आफ्नै ढङ्गले बनाएको छ कि त्यसमा चाहिँ अब
कसले डिभाइड गर्दैछ त्यो? केन्द्रबाटै हो त्यो?
न यो त अटोमेटिक चाहिँ तपाईँको अब यो त केन्द्रै त हो त।
यो केन्द्रबाट चलाइरहेछन् रिमोट।
अब 20 सिट पहिला जित्यो एमाले चाहिँ तपाईँको केन्द्रकै भयो, हामीले 13 सिट, हामीले थोरै चाहिँ सिट पायौँ, थोरै जित्ने कुरा थियो।
के फाइदा केन्द्रकालाई यसरी तपाईँहरूलाई फुटाएर?
नै केन्द्रले फुटायो भन्ने होइन, तल समीकरण त यो खालको भन्यो नि त अटोमेटिक। काङ्ग्रेस 5-6 जनाको, पूर्व एमाले 20 जनाको, अनि त्यसमा एउटा चाहिँ राप्रपा, अब 12-13 जना हाम्रो गर्दाखेरि त
यो अहिले पनि पूर्व एमाले माओवादी भन्ने चाहिँ तुस छ है।
नै पूर्वभन्दा पनि हिजोको त्यो गणितीय चाहिँ तथ्याङ्कले अहिले पनि प्रभाव पार्यो नि त। त्यो मनोविज्ञान त छ नि त, त्यो गुटफुटको मनोविज्ञान त अहिले हटाएको छैन नि, तपाईँले देख्नु भएको छ नि त सबै, यो त एकदम कन कनमा गइरहेको छ। बाहिर एउटा ब्यानर होइन छ, त्यो अलग कुरा हो, बाहिर एउटा कम्युनिस्ट पार्टी छ, सबै कुरा छ, त्यसलाई हामीले
असर देखियो। अघि तपाईँले कर्णालीको सम्बन्धमा सुशासन भन्ने शब्द पनि प्रयोग गर्नुभएको थियो। सुशासन भन्ने बित्तिकै मैले के बुझेँ भने त्यहाँ भ्रष्टाचार छ। के कस्तो छ त्यसको स्थिति?
भ्रष्टाचार त अब देशमै भ्रष्टाचार नै छ होइन, अब त्यो हेऱ्यो भने निराशाजनकै स्थिति छ। अब त्यहाँको हकमा हामीले छुट्टै एउटा चाहिँ तपाईँको सरकार भएको हुनाले अलिकति केही त्यस्ता कामहरूलाई अगाडि बढाउने कुरामा अब त्यो पनि निराशाजनक स्थिति त्यहाँ छ होइन। चाहे मालपोतको कुरा भन्नुहोस् या अरू चाहिँ तपाईँको अब सेवाग्राही अब भनौँ न अड्डा अदालतका कुराहरू भनौँ, अब सबैतिर हेर्दाखेरि
होइन, सरकारबाट भएका भ्रष्टाचारका कुराहरू, मन्त्रीबाट भएका भ्रष्टाचारका कुराहरू,
सरकार त यस्तो हो नि, अरूको जिम्मा पनि सरकार लिनुपर्छ। आज जनता किन दुःख पाइरहेछन् त? आज किन जनताको काम हुँदैन त?
विकास निर्माणका कामहरू नहुने, भ्रष्टाचार मात्रै गर्ने।
किन पैसा नदिएसम्म काम हुँदैन त आज? त्यसको जिम्मा त सरकारको होइन। अनि डेलिभरी पनि दिन सकिराखेका छैन, सुशासन प्रदान गर्न सकिराखेका छैन। अब आफै सरकारले गर्ने कुरा त अब आफै तपाईँको रारा पर्यटन वर्षमा अब त्यो अहिले सायद उहाँहरू त्यो अख्तियारमा खेपिराख्नु भएको छ मुद्दा।
मुख्यतः ठुला कुन कुन प्रोजेक्टहरू, जस्तो रारा पर्यटन वर्ष तपाईँले भने जस्तै यस्ता अन्य कुन कुन प्रोजेक्टहरूमा बढी चाहिँ अनियमितता भएको छ त्यहाँ?
होइन, अनियमितता भनेको यस्तो हुन्छ कि हजुरको अब सरकार भनेको एउटा संस्थागत अनियमितता, एउटा झ्याप्प चाहिँ तपाईँको कसैले चोर्यो, भ्रष्टाचार गर्यो, कोही जेलमा गयो, त्यो अर्को खालको भयो कि। राज्य मेसिनेरी सहितको हुने भ्रष्टाचार त देखिन्न नि। सरकार त नीतिगत भ्रष्टाचार, संस्थागत भ्रष्टाचार, प्रशासनिक भ्रष्टाचार, सेटमा हुने भ्रष्टाचार त देखिन्न नि। त्यसकारण त्यो कुरामा केही न केही बाहिर जसरी सुशासन देखिनुपर्ने गरी आउनुपर्ने हो, केही न केही एक दुईवटा कामहरूमा त्यो हुन सकेन।
नीतिगत भ्रष्टाचार चरम छ कर्णाली प्रदेशमा।
त्यो त छ, नीतिगत भ्रष्टाचार चाहिँ व्याप्त नै छ भन्दा हुन्छ।
अब नीतिगत भ्रष्टाचार भनेको मन्त्री र कर्मचारी मिलेर गर्ने त हो, आफू अनुकूल नियम कानुन बनाउने, भ्रष्टाचार गर्ने।
त्यो त अब त्योभित्र धेरै पर्छ। त्यो त अब राज्य जस्तो हामीले चाहिँ 34-35 अरबको बजेट छुट्यायौँ, त्यो त टोटल उहाँहरूकै हातमा हुन्छ नि। संसदमा गएका पनि उहाँहरूले मोनिटरिङ गर्ने मेकानिजम उहाँहरूकै छ। मानौँ उदाहरणको लागि एकजना कर्मचारी या तपाईँको इन्जिनियर या मन्त्री या मुख्यमन्त्री सँगै हुँदा त्यो सेटमा छ भने त त्यो सबै चिज त फेरि फर्केर त्यहीँ जान्छ नि।
7 जना मन्त्रीले मिलेर भ्रष्टाचार गरिरहेछन्,
अनि बाहिरबाट अख्तियारले हेर्दा या तपाईँ हामीले नाङ्गो आँखाले हेर्दा त भ्रष्टाचार देखिँदैन नि।
मिलेर खाइरहेछन्, 7 जनाले भ्रष्टाचार गरिरहेछन् भन्नु पऱ्यो होइन बुझ्दाखेरि।
खाइरहेको त अब त्यो त सबै कुराले देखिरहेछ त,
अब बजेटको स्किम हेर्दाखेरि पनि
अब बुझाइहालेको नदेखिने कुरा भयो होइन। अब यो त्यहाँको लथालिङ्ग भदाभुङ्ग सबै कुराहरू त्यहाँको अहिले डे टु डे चाहिँ तपाईँको अख्तियारले मान्छेहरू समाइरहेछ, मुद्दाहरू भइरहेछ, स्थानीय त लथालिङ्ग छ, प्रदेशको चाहिँ तपाईँको आउटपुट छैन। अहिलेसम्म तपाईँको माघ फागुन भयो, बजेट चाहिँ तपाईँको 4-5% पनि खर्च भएको छैन। एकैचोटि उहाँले रकमान्तर भन्नुहुन्छ, ड्याममा चाहिँ फेरि अब 2-4 अरब उहाँहरू खर्च गर्नुहुन्छ, ठ्याक्कै हामी चाहिँ पास गर्छौँ, फेरि सदनबाट त्यो लागु हुँदैन, फेरि आफ्नो ढङ्गले गर्नुहुन्छ। त्यो सबै कुरा त किन भइरह होला त? होइन भने त संसदले चाहिँ पास गर्यो, त्यसलाई स्वामित्व लिने गरे भइहाल्थ्यो त। उहाँले छुट्टै कार्यविधि छुट्टै आफ्नो पनमा गर्नुपर्ने कारण कि त प्रदेशको लागि राम्रो गर्नलाई हामीलाई कन्भिन्स गर्न पर्यो, त्यो पनि छैन भने त दालमै कुछ काला है, यो के भइरहेछ त भन्दाखेरि त
अब यो त बजेट निर्माण गर्ने बेला नै आशंका गरिएको थियो, जस्तो चालु खर्च चाहिँ गत वर्षभन्दा दोब्बर तेब्बर बढाएर आएको थियो होइन, पुँजीगत खर्च चाहिँ 6-7 करोड मात्रै आकार बढी देखिन्थ्यो। त्यो बजेट निर्माण कसरी भएको छ त्यसबाट पनि यिनीहरू भ्रष्टाचार गर्न खोज्दैछन् भन्ने चिजको अन्दाज त्यही बेला भएको थियो।
त्यति मात्रै होइन, अब त्यति मात्रै होइन, जस्तै तपाईँको चाहिँ अब 12-15 अरब चाहिँ तपाईँको हाम्रो एउटा खास हाम्रो जस्तो भनौँ टोटल 34-35 अरब भए पनि हाम्रो खास चाहिँ तपाईँको अरू त बाहिर हामीले चाहिँ ऋणसँग या अरू त्यहाँको चाहिँ रेभिन्यूसँग या चाहिँ सरकारले दिने कुराहरूसँग जोडिने कुराहरू, विशेष अनुदान या अरू अरू कुराहरूसँग खासमा हाम्रो मूल बजेट भनेको त 8-10 अरबको बजेट हो होइन। त्यसमा पनि तपाईँको अब त्यति नै बजेट उहाँले अबन्डामा डल्लोमा अरू कुनै ढङ्गले चाहिँ तपाईँको राखेपछि त त्यो त स्वतः त्यो देखिन्छ त, किन त्यो राख्न पर्यो त?
विकास निर्माण शून्य छ है। त्यसो भए
करिब शून्य नै छ भन्दा हुन्छ।
के गरेर दिन काट्छन् त त्यहाँका मन्त्रीहरू?
अब वीरेन्द्रनगर राजधानी हो, त्यहाँको स्थिति आजको मितिमा जानुभयो भने खण्डहर जस्तो, भर्खरै युद्ध सकिया मुलुक जस्तो छ। अब अन्त पहाडको त कुरै छोडिदिनुहोस्, अब त्यहाँ त अब 365 दिनमा अब चामल कुहिएको चामल किनेर पनि जनता चाहिँ अब ढेकाइ नुन पनि खान नपाउने, लोछाटीहरू गर्नुपर्ने, जाजरकोट हुम्ला जुम्ला माथिका बस्तीहरूमा त अब अझ भित्रभित्र त के छ त्यो त तपाईँको यो कहाली लाग्दो स्थिति छ।
यस्तो परिस्थिति नहोस्, मुलुक चाहिँ समृद्धिमा जाओस्, जनताले सुख पाउन्, जनताका अधिकारहरू स्थापित हुन् भनेर तपाईँहरूले द्वन्द्व गर्नुभयो। आज तपाईँहरू आफै संसदमा हुनुहुन्छ, तपाईँहरूको आफ्नै पार्टीको सरकार छ, मुख्यमन्त्री पनि द्वन्द्वै गरेर आएका मान्छे हुन् होइन। परिस्थितिमा केही फेरबदल नआएपछि अनि तपाईँहरू चाहिँ के गरेर बस्नुभयो?
अब यो संसद भने त्यस्तै रहेछ। हिटलर पनि पहिला संसदमा गऱ्यो, पछि आफ्नो सचिवालयबाट विद्रोह हुँदा धेरै मान्छे मारिदियो उसले होइन, पछि चाहिँ हिटलर भनेको चाहिँ अब विश्वकै एउटा हिटलरको रूपमा उदयमान भयो। यो त हुँदो रहेछ
को बन्छ त हिटलर अब?
नै, त्यस्तो हुँदो रहेछ कि यो त प्रकारान्तरले यो त भनेर हुँदो रहेछ। हामीले आदर्श मूल्य मान्यता लडाइँबाट आएको यो हो भनेर त्यहीँभित्र एउटा चाहिँ भक्षक, एउटा चाहिँ एउटा पीडक, एउटा पीडित भइहाल्दो रहेछ। यो त राज्य सत्ताको नियम हो।
होइन, गलत गलत गर्नेलाई घोक्री ठ्याङ लाउन सक्नु पऱ्यो नि, हिजोको दिनमा लगाएको होइन।
अब हिजोको अवस्थामा त्यो त मैले अघि नै भनिहालेँ, हिजोको स्कुलिङ, हिजोको परम्परा, हिजोको राज्यमा हामी छैनौँ नि अहिले। अब घोक्रे ठ्याक त अब बचेकुचेका कोही क्रान्तिकारी छन् भने अब यता लाग्छ
यो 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 स्कुलिङमा तपाईँहरू अब सम्झौता गर्दै अगाडि बढ्ने कि यो स्कुलिङप्रति असहमति जनाएर बाहिर पनि तपाईँहरूको एउटा समूह छ, नेत्र विक्रम हुनुहुन्छ, मोहन वैद्य हुनुहुन्छ, उहाँहरू अहिले पनि गोपाल किराँती हुनुहुन्छ होइन, उहाँहरू अहिले पनि अहिलेको यो पोलिटिकल सिस्टम, त्यसमा पनि अझ नेकपा द्वन्द्वमा जे उद्देश्य राखेर अगाडि आएको थियो ती चिजहरू पुरा भएनन्, त्यहाँ गद्दारी भयो भन्ने हिसाबले उहाँहरू फरक तरिकाले अगाडि बढ्नु भएको छ। यदि तपाईँलाई चित्त बुझेको छैन भने तपाईँलाई बाटो छ नि जाने
होइन। बाटो त अब त्यो बाटा धेरै छन् होइन, अब त्यो पनि तपाईँले भनेको एउटा विकल्प होला। तर कुरो के हो भने अब त्यहाँको मात्रै कुरा गर्दा अब आफ्नै पार्टी हो अविश्वासको तहसम्म नजान सक्छ।
कि सम्झौता गरे भन्नु पऱ्यो। त मैले तपाईँ भन्नाले तपाईँ जस्ता थुप्रैलाई भने
त्यही त, अब त्यहाँको सरकारको मनस्थिति हेर्दा आफ्नै पार्टी अविश्वासको तहसम्म नजान सक्छ, सरकार गिर्दैन, कुनै कुनै अनुशासनको डन्डा लाएर तल आउन सकिन्छ, प्रतिपक्ष कमजोर छ, भइहाल्छ गइहाल्छ भन्ने छ। तर मेरो विचारमा के हो भने जो कर्णाली प्रदेशको रोग भोग अशिक्षाको जो प्रतिपक्ष छ नि त्यो सहित उठ्दाखेरि को को कहाँ कहाँ जान्छन्, को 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 बच्छन् को बच्दैनन्, त्यो त अब भोलिको चाहिँ मैदानबाट फाइनल हुने कुरा हो नि। जनताको ज्वारभाटा उठ्यो भने ज्ञानेन्द्र 2-2.5 लाख आर्मी, यत्रो संसार, तपाईँको कानुनदेखि माथि भएको मान्छे, मानव यो जोक जस्तो होइन, अहिले कुनै एउटा चाहिँ नागार्जुन एउटा जङ्गलभित्र थन्किनु पर्ने एउटा नाटक जस्तो होइन यो। अनि अहिले भएका हाम्रा सङ्घीय राज्य सत्ता, संघीयता, मुख्यमन्त्री, दुनियाँ, यो त एउटा यो कहाँ जान्छ 2-4 वर्षपछि यही रह्यो भने एडप्ट हुन्छ कि अर्को कुनै चिज आउँछ।
आँट गर्नु पर्यो नि, आँट गर्ने मान्छे चाहियो।
आँट त यस्तो हुन्छ क्या, तपाईँको पानी के हुन्छ भने निश्चित तपाईँले बाँध लाउँदै जाने एउटा तपाईँको कला हो, तर धेरै बाँधबाट चाहिँ तपाईँको तलबाट भ्याकुम आयो भने आफै फुट्छ त, फुट्छ यो।
तपाईँहरू जस्ता क्रान्तिकारीहरू चाहिँ सम्झौता गर्दै हिँड्ने अनि आँट भन्ने, तपाईँ यो संसदीय प्रणालीमा हुनुहुन्छ र
नै सम्झौता कसरी गर्ने? सम्झौता भए ए होइन, सम्झौता भए म आफ्नै पार्टीको म सँगसँगै लडेर उहाँ हामी सँगै लडेर एउटा चाहिँ हाम्रो उहाँसँगै म त डिभिजनमा पनि सँगसँगै उहाँसँग आएको हुँ, 8-10 वर्षसँगै छौँ, यहाँ पनि सँगसँगै। व्यक्तिगत त उहाँसँग मेरो कुनै लेनदेन छैन नि, कुनै नेताप्रति पूर्वाग्रही आग्रही भएर बोल्नुपर्ने कुरा छैन। यत्रो कुरा मैले बुलन्द गरिरहेको छु त अहिले त आवाजबाट त गर्न पऱ्यो। म त संसद हौँ, जनताले चाहिँ भोट दिएर निर्वाचित गरेको चाहिँ तपाईँको संसद हौँ, मेरो त आवाजै अहिले चाहिँ तपाईँको बल त हो, ताकत त हो, मेरो लेटर, मेरो चाहिँ तपाईँको साउन्ड नै बम हो अहिले।
त्यही त तपाईँको आवाजको सुनवाई हुनु पर्यो नि त। यदि तपाईँको सुनवाई हुँदैन भने त्यो ठाउँमा किन बसिरहने?
होइन, त्यही त मैले त्यो भने त्यसको नै त्यसको लागि आजका मितिमा भर्खरै यहीँबाट मैले केही छोडेर हुने भए म छोडिदिन्थेँ यो देशलाई, कर्णाली प्रदेशलाई समृद्धि हुने भए।
कहिलेसम्म तपाईँ चिच्याउने? तपाईँको आवाजको भ्यालु हुनु पर्यो नि।
त्यसरी छोड्दा पनि हुँदैन। त्यस कारण त्यसको निम्ति पनि एउटा आवाज बुलन्द गर्दै जाने, बिस्तारै अहिले नबुझ्नेले पनि बुझ्ला नि त, बिस्तारै अरू कर्णाली प्रदेशको समग्र चाहिँ तपाईँको संसद एक ठाउँ आउला।
यो के रहेछ भन्नुहोस् त? यो कम्युनिस्ट आन्दोलन यसरी भुत्ती हुनुको कारण होइन, अहिले त नेकपा, तत्कालीन नेकपा माओवादी अब अहिलेको एमालेसँग मिलेर नेकपा बनेको छ। 2/3 मेजोरिटी थियो, अब अहिले फेरि 2/3 मेजोरिटीको होमवर्क भइरहेको छ राजपासँग होइन। जनताले चाहिँ ल दिए गर्नुहोस् भन्ने भयो। अब सातवटै प्रदेशमा 2 नम्बरमा अलिकति खटपट हो, नत्र सबै ठाउँमा उसको आफ्नो सरकार छ होइन। एउटा कम्युनिस्टहरूप्रति ठुलो विश्वास भएको थियो, यसले चाहिँ रिजल्ट दिन सकेन होइन। तपाईँले सबै चिज भनिसक्नुभयो, मैले थप व्याख्या गर्नु परेन। यो कम्युनिस्ट आन्दोलन किन सफल हुन सकेन नेपालमा? यो अब के सिद्धिन थाले हो?
यही बाटोमा गयो भने त यो कोही कार्ल मार्क्स अहिले तत्कालै चाहिँ पैदा भए पनि बचाउन सक्ने स्थिति छैन। त्यसको लागि वर्गप्रति प्रतिबद्ध हुनु पर्यो, इमान्दारी हुनु पर्यो, सुशासनमा प्रतिबद्ध हुनु पर्यो। यही संसदीय पोलिटिक्सलाई पनि होइन, तपाईँको चाहिँ प्रजातन्त्र राम्रो चिज त होइन, तर यसको विकल्प छैन भनेर चर्चिलले उतिखेरै भनेको थिए होइन। यसैलाई पनि त राम्रो बनाएर जान सक्छ। आज कमसेकम बेलायतको जतिको, जापानको जतिको, कमसेकम तपाईँको अरू संसदीय पोलिटिक्समा भइरहेका अमेरिका जतिको संघीयता त लागू गरेर जाउँ न हामीले। त्यति गर्दा त कम्युनिस्टको चाहिँ तपाईँको फेस सेभिङ हुन्छ नि। यो त अब के भयो के भयो यो तपाईँको, यो न संसदीय न कम्युनिस्ट, अब यो न लोकतन्त्र न तपाईँको समाजवाद न जनवाद,
आकारमा ठुलो देखिए पनि नेपालमा कम्युनिस्ट आन्दोलन समाप्तितर्फ जाँदैछ।
यो तरिकाले त अब यो तपाईँको देहावसान हुनुको विकल्प छैन, अब करेक्सन नभएसम्म।
अब कहीँ कतै चाहिँ नेत्रविक्रम मोहन वैद्यहरूले आशाको दियो बालिरहेका छन् कि?
अब यस्तो हुन्छ, हरेक चाहिँ सेटमा गएको राज्य सत्ता ढल्यो भने या हिटलर जन्मिन्छ या क्रान्तिकारीहरू हाबी हुन्छन्, दुईवटा कुरा हो। त्यस कारण त्यो त उहाँहरूलाई फाइदा नै हो। जति चाहिँ राज्य अस्तव्यस्त हुन्छ, भोलि आन्दोलन हुन्छ, ढुङ्गामुढा हुन्छ, रेलिङ ढल्छ, सारा बमहरू पड्किन थाल्छ, त्यसपछि त विप्लवको कुरा भएन, जति पनि तपाईँको रियाक्सनरी त्योबाट आउँछ भोलि।
उनीहरूको पनि शक्ति कमजोर देखिन्छ। मोहन वैद्य त कहाँ हुनुहुन्छ थाहा भएन, खोज्नुपर्ने अवस्था छ बत्ती बालेर।
नै अब मोहन वैद्य नै विप्लवै अहिले आउलान् नआउलान् कि
विप्लवलाई प्रतिबन्ध लगाएपछि उहाँको पनि शक्ति सामर्थ्य चिनियो, उहाँ पनि कुन कुनामा छिर्नु भएको छ।
होइन। जस्तो 72-74 वर्षमा तपाईँको चाहिँ लेनिनले स्टालिनले चलाएको रस्ता ढल्ना बित्तिकै के अर्को क्रान्तिकारी को आयो भन्नु न, त्यसपछि त गोर्बाचोभहरू आए, बोरिस एल्सिनहरू आए, आउँदा रहेछ नि त। त्यस्तै अरू एल्सिनहरू यही राज्य सत्ताबाट पनि फेरि अनेक छन् त बाहिर गएका होइन।
यसो भयो, नेपालका कम्युनिस्टहरू आफ्नो विवेकले चलेनन्, आफ्नो विवेकले जनताको भावना अनुसार चल्ने भएको भए उनीहरू सफल हुन्थे। तर अघि नै तपाईँले प्रयोग गरेको जो रिमोट भन्ने शब्द थियो त्यसलाई म अझै खुलाएर भन्छु। रिमोटबाट चल्ने भए त्यो रिमोट भनेको कहिले दक्षिणबाट दाबिन्छ, कहिले उत्तरबाट दाबिन्छ, कहिले सात समुद्र पारीबाट दाबिन्छ। त्यसकारण उनीहरूको यो आन्दोलन असफल हुन थाल्यो हो कि होइन?
त्यो पनि हो एउटा कारण त्यो पनि हो। नेपाल आफैमा चाहिँ तपाईँको एउटा भूगोलको हिसाबले हरेक हिसाबले एउटा डोमिनियन स्टेट जस्तो भयो। इन्डिया हरेक कुरामा यहाँको इन्फ्लुएन्टली आउँछ
यो नेकपामाथि बढी कुन शक्तिको प्रभाव छ भन्नुहोस् त, कुन विदेशीको? अब यो मैले त धेरै चिज देखाइदिएँ, त्यसमा पनि पर्टिकुलरली यो भन्ने
होइन। अहिले त अब देखिहाल्यो त, अब यो एमसिसीको नाममा भइरहेछ त, अमेरिकन इन्डियन लबी आइगयो त हजुर।
अब ड्यामका ड्याम कि भन्या मानेर जाने कि चाहिँ तपाईँको सुलेमान मारियो त्यही ढङ्गले चाहिँ ठ्याक्कै डिग्रीमा तोकेर हान्ने हो अमेरिकाले। अब फेरि यो त ल्याउनु पनि पर्दैन अमेरिकालाई, बगदादमा अफगानिस्तानमा ल्याएको पनि ड्याङका ड्याङ आइहाल्छ ऊ फेरि। या चाहिँ तपाईँको संसदीय हिसाबले ल्याउनुहोस्, ल्याउनुहुन्न आफसे आफ झर्छन् त यहाँ त पेट्रियटहरू। त्यसको कुनै
के हो यो एमसीसी ठिक छ कि छैन देशका लागि?
ठिक बिठिक कुरा त आफ्नो ठाउँमा छ, तर जब देश नै विभाजित हुन थाल्यो यसरी एउटा बहसमा गइसकेपछि यसलाई अन्त्य गरिदिनु पर्थ्यो।
कहाँ विभाजित भएको छ देश? तपाईँको पार्टीका एक दुईजनाले विरोध गर्ने बाहेक सब एकमत छन्।
होइन, विरोध त सुरुमा सबैले गरे, त्यसपछि त्यहाँभित्रको केही सच्याएर गर्नुपर्छ भने अहिले सबै मत्थर लाग्यो। त्यो कारण मैले अघि नै भनेको हो कि मानवाधिकार आज अमेरिकासँग छ, युनाइटेड नेसन उसँग छ, अन्तर्राष्ट्रिय चाहिँ फौजदारी अदालत उसँग छ। भाइ दायाँ बायाँ गर्न बित्तिकै ठ्याक्कै फेरि कि चाहिँ सद्दाम हुसेनको हालत, कि गद्दाफीको हालत, कि भर्खरै सुलेमानीको, उसले उदाहरण देखाउनलाई हानेको अहिले सुलेमानीलाई त। त्यो भएपछि त अब यहाँ कम्युनिस्ट काङ्ग्रेसको कुरा भएन नि त। हुन्छ हजुर, जे जे भन्नुहुन्छ ठिक, किन छाला त बाँच्नु पर्यो, नभए यही सत्ता पनि गइहाल्छ त फेरि।
त्यस्तो हो र? किनभने
यही दरबार हत्याकाण्ड हेर्नुहोस् तपाईँ, सबै कुरा हेर्नु न।
1-1.5 वर्ष
यहाँ त पार्टी र सिद्धान्त र आफ्नो ऊ मात्रै भौतिक शरीर पनि बच्दैन त।
त्यसो हो भने खुब आँट गर्नुहुन्छ त प्रचण्डज्यू, कहिले भेनेजुएलाको हिसाबमा, कहिले के हिसाबमा अमेरिकाको विरोध गरेको छ गरेको छ गरेको छ गरेको छ,
अब आँट गर्ने कुरा त अब आँट गरेर यहाँसम्म आउनुभयो, यहाँसम्म आउनुभयो, सायद अलि आँटै गरेको भए
कि त्यो नक्कली विरोध थियो?
होइन। मलाई के लाग्छ भने आँटै साँच्चीकै गरेको भए यो शान्ति सम्झौता हुन्थेन, हामी त लडाइँबाटै कब्जा गर्थ्यौँ। त्यसले पनि यहाँ गोलमाल भइरहेछ कि यो सबै काले काले मिलेर खाउँ हाले भयो नि त। ज्ञानेन्द्रको कुरा अलिअलि, कमल थापाको अलिअलि, काङ्ग्रेसको अलिअलि, एमालेको अलिअलि, माओवादीको अलिअलि, हिन्दूको अलिअलि, मुस्लिमको, क्रिस्चियनको, सबै यो त चाहिँ तपाईँको भूत अर्कै टाइपको भयो कि यो भूत हुन्छ नि एउटा चाहिँ तपाईँको कतिवटा टाउका भएको, कतिवटा जताबाट हेऱ्यो के के देखिने त्यस्तै भइगयो कि यो त के केलाई के काङ्ग्रेस, के कम्युनिस्ट, के राप्रपा, के राजावादी,
टाउको बाघ जस्तो, खुट्टा बिरालाको जस्तो, होइन शरीर बाख्राको जस्तो।
त्यसकारण यो अहिले एकछिन व्याख्या गरेर हुँदैन, यो धेरै यसको चाहिँ जिनमा रगत नस नसमा हेऱ्यो भने यो अर्को चिज घुसिसक्यो के। अब तपाईँहरूले जब भाइरस हुन्छ नि, HIV नै शरीरभित्र घुसिसकेपछि तपाईँको भने जस्तै
भनेपछि यो एमसीसी के अमेरिकाले नेपाल कब्जा गर्ने उसको टुल हो?
नेपाल त के कब्जा गर्नुपर्छ र उसको अब एउटा विश्व रणनीति छ, 200 राष्ट्रको आफू चाहिँ सुप्रिम पावर हो। त्यस कारण टोटल चाहिँ विश्वलाई उसलाई ह्यान्डलिङ गर्नलाई जहाँ जहाँ खाली भूगोल छ त्यहाँ सेना बसाल्ने, त्यहाँ आफ्नो चाहिँ तपाईँको अब सामरिक अड्डाहरू बनाउने,
भनेपछि एमसीसी पारित गराएर अमेरिका नेपालमा आफ्नो सेना राख्न चाहन्छ।
सेनै राख्ला नराख्ला अब सबै कुरा उसको हुन्छ नि त यहाँ त। अब जस्तो तपाईँ अहिले हेरिहाल्नु भने त एमसिसीको जति त्यहाँ चाहिँ तपाईँको इन्फ्रास्ट्रक्चरको कुरा गरिएको छ त्यसको संरक्षणको लागि त सेना चाहिएन त, उसको आफ्नो चाहिँ गुप्तचर निकाय चाहिएन, त्यो बढाउँदै जाँदा त्यसलाई फेरि खतरा भयो भने बाँकी सेना ओह्राल्नु परेन। त्यो त सिस्टम बाई सिस्टम। ऊ त तपाईँको के हो भने क्यापेबिलिटीमा पनि अगाडि छ नि त अमेरिका त। हामीभन्दा त उसले कमसेकम तपाईँ हामी 24 घन्टामा हामीले 12 घन्टा जति सोध्छौँ होला, उसले 24मा 25 घन्टा सोध्छ क्या।
के फाइदा छ उसलाई यो एमसीसी प्रोजेक्ट नेपालमा लागू गरेर अनि आफ्नो सेना ल्याएर?
अनि नेपाल अब तपाईँ हेरिराख्नु भएको छ नि त, यो हरेक लेखकहरूले भनेका छन् होइन, हरेक कुराहरूले चाहिँ प्रमाणित गर्दै आएको छ। नेपाल एउटा यस्तो खाली भूगोल छ जहाँ चाहिँ चाइना हुँदै रसियासम्म पुग्न सकिन्छ। अहिले विश्वभरिको तपाईँको चाहिँ 200 राष्ट्रलाई तपाईँले चाहिँ तुलना गरेर हेर्नुभयो भने अलिकति चाहिँ थोरै चाहिँ कम्पन नपुग्ने भनेको रसिया र चाइनासँग मात्रै हो अमेरिकाको, अरू त सब तपाईँको भुख्या छ, सबै करिब सबै राष्ट्रमा उसको सेना छ। त्यसकारण अब बिस्तारै यहाँबाट मुस्ताङतिर वरपर सबै उसको राडार प्रणालीहरू फिट हुन्छ, सबै कुराहरू हुन्छ। भारतलाई पनि त्यसले फाइदा छ व्यापारदेखि सबै कुराहरू। अब उनीहरू चाहिँ एउटा युनिफाइड
मुख्यतः उसको टार्गेट भनेको चाइना।
चाइनै पनि नभनौँ, चाइना हुँदै रसिया हुँदै जो खाली भूगोल छ नि त्यसमा पनि गरिसकेपछि अब त पृथ्वी नै उसको चाहिँ
ए नेपाललाई सेन्टर बनाएर उसले चिन रसिया हान्ने भयो।
नेपालमा त एउटा त्यो बेस प्लेट भन्छ नि, एउटा चाहिँ कुनै हतियारको, हामी चाहिँ 81 अथवा कुनै ठुल्ठुलो हतियारहरू पेट्रियटहरू हान्दा बेस प्लेट राखिन्छ पहिला, त्यो बेस प्लेट राख्ने अनि त्यहाँ चाहिँ तपाईँ पेट्रियट हालेर पड्काउने हो। त्यो यहाँ त नेपालबाट त केही उसले पाउनु गुमाउनु छैन।
अब यति कुरो त अब हाम्रो छिमेकी चिनले नबुझ्ने कुरै भएन, तर चिनले चाहिँ एमसिसीका विषयमा यदि उसको हित विपरीत होइन, उसलाई हानि हुने किसिमले यो प्रोजेक्ट अमेरिकाले नेपालमा ल्याइरहेको छ भने
आजका मितिमा चाइनाले पनि सक्दैन नि त अमेरिकासँग, बगदादको विरोध गरे होइन, सुलेमानलाई हान्दा विरोध गरे होइन, अफगानिस्तानमा सेना झार्दा के के गर्छ त China?
होइन, यो त प्रत्यक्ष हुन थाल्यो नि त
How to get money, business गर, पेट भर मात्रै हो चाइनाको नीति।
होइन। यहाँ त चाइनालाई सिद्ध्याउने हिसाबले यदि यो ल्याइएको हो भने त चिन बोल्छ नि, तर चिनले चाहिँ एमसिसीको बारेमा तपाईँलाई कम्फर्टेबल छ भने लिनुहोस् भनेको छ।
अब बोल्न त यस्तो छ, उसको अब उसको घाँटीमै प्रहार भयो भने बोल्ला होइन। अब गाह्रो छ नि त उसलाई पनि, अमेरिकाको विरुद्धमा बोल्न गाह्रो छ नि त उसलाई पनि, किनभने देखिहाल्यो भने भर्खरै चाहिँ व्यापार चाहिँ फेरि उसले रिन्यू गरेको छ। वासिङटनदेखि क्यालिफोर्नियामा उसका चाहिँ उद्योगहरू छन्। साँच्चीकै अमेरिकाले चाह्यो भने तपाईँको त्यो सुकाइदिन सक्छ। त्यस कारण एनी how अब चाहिँ यसो पेट पालौँ भन्नेतिर हो चाइनाको पनि।
सक्दैन क्या, त्यो साँचो कुरा हो।
भनेपछि तपाईँको व्याख्या पनि एमसिसी पारित गर्नु भनेको यो छन् नि नेताहरूको कुराहरू आइरहन्छन् नि, अमेरिकालाई देश बेच्नु जस्तै हो 56 अर्बमा भने जस्तो कुरो त्यस्तै त्यस्तै आयो तपाईँको पनि।
त्यो चाहिँ अब 50-55 अरब भने पैसा हो र, त्यो होइन नि त पैसा। हामीले 7-8 खरबौँ त हामी चाहिँ आफ्नै बजेट बनाउँछौँ भने त्यो केही ठुलो कुरो होइन नि, कुरो पैसाको होइन क्या। र कुरो तत्कालै अमेरिकाले आएर झ्यापझुप सेना ल्याउँछ भन्ने पनि होइन, यो स्लो पोइजनको रूपमा बिस्तारै विकास भएर आउने र त्यसपछि
अमेरिकासँग नेपालका नेताहरू डराउँछन्
अमेरिकासँग त विश्व नै डराउँछ नि हजुर। नेपाल त अब नडराउनु पर्ने कुरै छैन। अब रसिया डराउँछ, चाइना डराउँछ, जर्मन, जापान सबै डराउँछ भने नेपाल त तपाईँको डराउने मात्रै होइन, आँखा जुझाउन पनि चाहिँ गाह्रो पर्छ। के डराउने कुरा,
भनेपछि एमसिसी पारित गरेर देशको विकास समृद्धि हुन्छ भनेर जो तर्क गरिँदैछ त्यो गलत हो। जो जो एमसिसीको समर्थन गरिरहेका छन् तिनीहरू डरले बोलेका हुन्।
त्यो डर हो, डर पनि छ। राति सुतेको बिहान जीवन नहुन सक्छ, त्यो भए त अब डर त भयो नि त हजुर। साँच्चीकै हो त, कागजी बाघ होइन नि त अमेरिका अहिले। लिबियालाई हान्दा कुन कानुनमा टेकेर आएको थियो? नाटो सेना छ, खतरा भयो अमेरिकालाई भन्न बित्तिकै झ्याम्मै भोलि बिहान झारिदिइहाल्छ। अब सुलेमानी एउटा वैधानिक राष्ट्र, वैधानिक सेनाको चाहिँ तपाईँको जर्नेल ताकेर चाहिँ तपाईँको मान्छे हान्न सक्छ भने यो कुन संविधानमा छ ल भन्नुहोस् त? यो त साँच्चै भन्ने हो भने एक किसिमले अमेरिकालाई अर्को पक्षबाट हेर्नुभयो भने यो त यसलाई भगवान् मान्नुहोस् या राक्षस मान्नुहोस्, जे पनि मान्नु, मान्छे होइन नि यो त।
टेररिस्ट, एनदर टेररिस्ट,
हो, टेररिस्ट पनि होइन यो त, एक किसिमको चाहिँ यो यसको त एउटा भयङ्कर अलौकिक चिज हो कि अहिलेको
दादा, डन।
स्पिरिचुअल डन हो कि यो त चाहिँ तपाईँको आत्मिक डन जस्तो कि एउटा तपाईँको चाहिँ पुरै संसारदेखि पनि बाहिर केही छ भने टोटल उसले कब्जा गरे जस्तो भइरहेको छ नि एउटा चाहिँ तपाईँको डरभन्दा पनि बढी मोर टेरर
भनेपछि यसरी अर्थ लगाउँदा जसले अहिले अमेरिकाको चर्को विरोध गरिरहेको छ, एमसिसीको ठुलो जसले विरोध गरिरहेका छन्, यी नेताहरू असुरक्षित छन् र कुनै पनि दिन यिनीहरूको अवस्था सुलेमानको जस्तो हुनसक्छ।
हुनसक्छ। त्यसकारण चाहिँ यसो मिलाएरै जाने कुरा हुनसक्छ। अब अलिक सत्ता पनि चलाउँ, ज्यान पनि बचाउँ, अब एसएस भनौँ, ठिकै छ, जति गर्न सकिन्छ गर्ने कुरा हो, त्योभन्दा अरू विकल्प त छैन त।
हुन्छ, तपाईँले आफ्नो कर्णाली लगायत राष्ट्रिय राजनीतिमा प्रश्न विचार राखिदिनु भयो। Thank you very much.
हजुर, thank you यहाँलाई।
हुन्छ।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।